मेरो बहिनीले चाहिँ मम्मीलाई मदर्स डेको लागि एयर फ्रायर दिएको थियो, चिल्लो चाहिँ कम खानु भनेर। सो घरमा तन्दुरी चिकन बनाएँ मैले चाहिँ, यस्तो मिठो बनेको थियो, restaurant style tandoori chicken. Tandoori chicken बनाउनको लागि चाहिँ यहाँ मैले लेग पिस र विङ्स लिएको छु। यसमा चाहिँ सुरुमा 4 चम्चा दही हालेँ र त्यसपछि यो चाहिँ काश्मीरी मिर्च हो, राम्रो कलरको लागि 1 चम्चा, जिराको धुलो 1 चम्चा, नुन चाहिँ 1 चम्चा, ठिक्कको चम्चा छ, थोरै मात्रै बेसार, यो चाहिँ पिरोको लागि हो, 1 चम्चा खुर्सानी र यहाँ आधा चम्चा जति मिट मसला पनि एड गरेँ र गरम मसला पनि हालेँ आधा चम्चा र लेमन पनि हालेँ हाफ लेमन र अदुवा र लसुनको पेस्ट पनि हालेँ 1 चम्चा र आधा चम्चा र यो हरियो खुर्सानी पनि हालेँ मसिनो गरेर काटेर। हल्का मात्रै तेल हाल्ने 1 चम्चा जसरी सनफ्लावर तेल र त्यसपछि यसलाई मजाले मसाज गर्ने यो चिकनलाई, यो मसलाहरू सबै ठाउँमा लाग्ने गरेर र यसलाई चाहिँ 1 घन्टा जति रेस्ट दिए पनि हुन्छ, नभए आधा घन्टा जति रेस्ट दिएर अब एयर फ्रायरमा चाहिँ हालेँ मैले यसलाई। एयर फ्रायरमा चाहिँ मैले 190 डिग्रीमा 22 मिनट्स वान साइड र अर्को साइड पनि त्यस्तै गरेर नै पकाएँ। यो एयर फ्रायरमा चाहिँ यसरी लाइट पनि बल्दो रहेछ, सिजीको हो। यहाँ मैले चाहिँ मम्मीलाई पनि सिकाउँदैछु कसरी युज गर्ने हो भनेर। र त्यसपछि यो चिकन चाहिँ एक साइडमा पाकिसकेको छ। ल हेर्नुहोस् त, यो माथिको कलर यस्तो सही आएको छ, तन्दुरमै बनाएको जस्तै र टेस्टमा पनि त्यत्तिकै नै मिठो थियो। यो रेसिपी हजुरहरूले पनि ट्राई गर्नुहोला। र त्यसपछि एउटा साइड पाकिसकेपछि चाहिँ अर्को साइडमा पनि फ्लिप गरेर 190मा चाहिँ त्यतिकै हालेँ। यस्तो खानु हतार भइसकेको थियो है, 11 मिनट बाँकी थियो, तै पनि मैले चाहिँ यसलाई निकालेँ। मजाले पाकिसकेको थियो 11 मिनट्स बाँकी हुँदाखेरि पनि। यस्तो सजिलो, यस्तो मिठो यो चिकनको रेसिपी हजुरहरूले पनि ट्राई गर्नुहोला। खाँदाखेरि थोरै माथिबाट लेमन पनि हालेर खानुहोला र फलो फर मोर रेसिपिज।